आज हामी जाँदैछौँ लोकेसन हन्टको लागि। हाम्रो मैले चाहिँ यता पठाउ बोलाइसकेको छु। यता हुनुहुन्छ हाम्रो आगमन तामाङजी, उहाँ चाहिँ प्लेटिनम राइडर हुनुहुन्छ। अलिक बिस्तारै कुदाउँ होला। ओहो के भयो यस्तो यो लौ न। अनि हामी चाहिँ इन्द्रेणीमा जाँदैछौँ, हामी चारजना दाजुभाइहरू। त्यहाँ गएर लोकेसन हेरेर अनि वेडनेसडे चाहिँ हाम्रो सुट छ। अनि तपाईँहरूले मेरो नयाँ लुक देखिरहनु भएको होला, तनावग्रस्त छ है एकदम। बिस्तारै यहाँ डर लाग्छ डर लाग्छ भन्दै यहाँ 50-60 50-60 हान्दै थियो घाँस। यस्तै छ नेपालमा। ओहो ओहो बिस्तारै कुदा ओइ कुदाइ एकदम राम्रो छ भाइ, अब कुदाउनु छोड्दै हुन्छ।
अनि दाइहरू चाहिँ आउनु भइसक्यो होइन यता। जेसी दाइहरू चाहिँ आउनु भइसक्यो। के छ मिगेन दा?
प्रशान्तसँग बस, अगाडि त्यसमा बस।
जेसी हजुर ल
के छ धेरै पछि भेट भयो त।
हेलो। अनि यहाँ चाहिँ हाम्रो प्रशान्त दाई हुनुहुन्छ। जेसी हुन्छ ल हजुर।
के छ यार भाइ?
हेलो सबैलाई, हामी चाहिँ अहिले यो बाटोमा दाइले हामीलाई लाँदै हुनुहुन्छ होइन। अनि त्यसपछि हामी चाहिँ अहिले बाटोमै छौँ।
कुन ठाउँको नाम भनिदेऊ।
अनि पछाडि आगमन छ यता। अनि
हजुरबालाई नमस्ते भन, हजुरबालाई नमस्ते भन।
हो नाति त कडै कुद्दो रहेछ। अनि
ए भाग्छ नि यो त, नभगाएर त।
ल केटा चौरी यही हो।
अब जान टाइम लाग्छ, आउन टाइम लाग्छ, खिच्न पाइएन नि त त्यो।
एकदम राम्रो।
यहाँ पनि छ, त्यहाँ पनि छ। जाउँ अब उता इन्भेन्ट गरौँ। तेरोमा चार्ज कति छ केटा?
ए हामी
अनि एक जति घट्छ।
केटाहरू नमरेसम्म हामी गर्न नदिने गाह्रो।
पानी धेरै पऱ्यो भने चाहिँ रोक्नु भाइ।
ल
जोमेटोको अङ्कल
मजा आइदिएर क्या,
ए कडाको दा यार आगमन चाहिँ आम्मामा।
मजा आइदिएर।
मैले बुझेँ एसमा र टीमा रहेछ यो होइन। अनि हामीले होइन तिमीहरूले एसमा पुगेर चाहिँ धकेल्नु लाग्यो कि अनन्त कस्तो भयो भन्दाखेरि उकालो थियो होइन।
टीमा राखेर अनि मलाई धकाल्न आयो नि त उकालोमा क्या हो।
अनि अब चाहिँ मलाई भाइले के भनेको थियो भन्दाखेरि त्यो यसमा उकालोमा चाहिँ एसमा राखेर हान्दाखेरि तानिरहेको थियो।
रोकेर चाहिँ उठ्दैन।
अनि ट्याक्क एसमा हानिदिएको, त्यहाँबाट त बटार्छु छैन भने सलल्ल सलल्ल पछाडि मात्रै आयो होइन।
एकछिन टाइम लाग्छ त्यो गर्न।
ल अहिले चाहिँ पानी पऱ्यो क्या।
अनि त्यहाँबाट अनि के भयो भयो अनि
अनि हामी चाहिँ अहिले यहाँ लोकेसनमा आइसकेका छौँ। यी हाम्रो क्यामेरा पछाडि हुनुहुन्थ्यो हाम्रो आदरणीय सुरेनजी, आगमनजी, मेगनजी, प्रशान्तजी, अनन्तजी, अनन्त क्यापिटल जी।
रेनकोटै ज्याकेट ठ्याक्कै रेनकोट ज्याकेट
ल हाम्रो फर्स्ट लोकेसन चाहिँ यही हो। यस्तो छ, यस प्रकार छ लोकेसन चाहिँ। अब हामी फेरि अर्को ठाउँमा जानेछौँ। अघि डोरेमोनमा अस्ति हाम्रो घर छेउ चाहिँ पानी परेको थिएन, यता चाहिँ चर्को पानी परिरहेको अवस्था।
होइन यहाँ
नेपालमा पनि डोरेमोनको भन्दा के कम छ?
तर यहाँ सुरु भएछ भने सुरु हुन्छ यार बिस्तारै।
फेरि भन्नु त के भन्नुभएको?
रिभाइभ हुँदैन रे केटो, हेर गाह्रो छ यहाँ।
दाइले चाहिँ हामीलाई बिस्तारै कुदा भन्नु भइरहेछ होइन। अनि त्यसपछि किनभने पानी परेर अनि हल्का चिप्लो हुन्छ नि त, अनि त्यसपछि लड्न सक्छ भनेर चाहिँ बिस्तारै कुदा भन्नु भइरहेछ होइन। त्यही भएर अनि अहिले चाहिँ पानी परिरहेछ हल्का सिमसिम, त्यस्तो ठुलो पनि परेको छैन, ठिक छ। अहिले चाहिँ हामी यहाँ पानी परेर होइन, दाइहरू चाहिँ यता हुनुहुन्छ क्या, दाइ चाहिँ उता हुनुहुन्छ, अनि हामी चाहिँ यता कुरिरहेको छौँ।
यहाँदेखि चाहिँ पानी ओहो
जयमसी
यो सानो।
कस्तो देखाएर रहेछ खोइ।
ओए को हिरो आम्मा गइरहेछ फेरि।
हामी चाहिँ यहाँ पानी परेर बसिरहेको छौँ। ठिकै छ, राम्रो काम गर्न खोज्दा फेरि विभिन्न प्रकारको ठाकठाक ठुकठुक हुँदो रहेछ, होइन त भाइ?
ज्याकेट लगाएर ठिकै भएछ, ज्याकेट लगाएर ठिकै भएछ। नत्र यस्तो गर्दै कुदाउनु पर्ने हो।
त्यही हो।
मलाई सोध्नु भन्दै तिमी अहिले कति प्रोटेक्ट गरेको केटा?
अब चट्ट पानी परेपछि तपाईँ यहाँ ज्याकेट लाएर आएर हिँड्नु नपर्ने है।
त्यस्तो त्यस्तो गर्दै कुदाउनु भएको थियो।
रमाइलो हो होइन? लुगा भिज्छ क्या, नत्र त गइदिनु हुन्थ्यो।
लुगा
फेरि मिगेन दा यहाँ बिमारी हुनुहुन्छ, अनि त्यही भएर कन्टेन्ट हो कि
यसो गर्नु क्या आनन्द होइन।
ए म
क्या।
मेरो आत्माको लागि के उत्तम जो सुन्दर फुल बाटोको बिहानको त्यो तारा। सेल्फी अन गरेर हानिदिरहेको
एकजना उता
मेरो
ए ल भइहाल्छ नि।
ओए
अँ त्यही भएर,
केटो हिलो त अनि डेन्जर रहेछ त।
त्यही भएर त म झरौँ,
झर त
अब गाह्रो हुन्छ नि त
ऊ यहाँ माथि, यहाँबाट माथिबाट छ कि छैन यो उयोबाट? यहाँबाट त नहालौँ होला, साह्रै हिलो रहेछ। त्यहाँबाट
स्कुटरबाट लडेका
दुईजना हो र?
क्या
त्यही त अनि तपाईँलाई थाहा।
ल माथि पछाडि हिँड्दा हामी
कहाँ लडाइदिउँ तिमीहरू?
साँच्ची लड्यो? कहाँ लड्यो?
बिचमा हो।
ल ड्राइभर साहब के हो यस्तो
भनेको थियो केटाहरू यार, ड्राइभर साहबको अलिकति भरोसा भएन कि
लडाइ भयो? छ्या केटा, यस्तो राइडरहरूसँग आएर बिल्ला भयो नि त। अब जिस्काइदिएको। हामी चाहिँ लोकेसन नम्बर 1मा आइसक्यौँ। अस्ति नै आउँदा पनि सुट भइरहेको, अहिले पनि सुटै भइरहेको।
क्या हो झन् पछाडि एउटा भइहाल्यो होइन, एकजना मात्रै जानु एकजना मात्रै जानु गर्दै थियो होइन, दुईजनै जान मिल्छ भनेर लिएर आउँदैछौँ। अलिकति यता आएपछि त पग्लक गऱ्यो भने
गाह्रो परेछ त। त्यस्तो नभन, अहिले च्वाट्ट चुट्यो भने त गइयो त भाइ फेरि।
यहीँ खोलामै त।
अँ Megan bro, how are you feeling?
Fine.
Megan bro हामी चाहिँ आज फर्स्ट टाइम घुमेको। हामी निकै अगाडि गएको थियौँ उता सुटिङमा, तर त्यो बेला प्लात प्लुत भएको थियो होइन। आज चाहिँ हामी एकदम कडा छ होइन त?
हो यसरी हेऱ्यो भने चाहिँ हल्लिँदैन रहेछ है।
अँ अझ यसरी हेर्नु त, यसरी यसरी। यो पुल हलाउने यही हो, यो जानी जानी हलाउँछ यो घाँसले।
नहलाउन यार आगमन कस्तो तिमीलाई मजाक जस्तो लाग्ला, तर नेपालको पुल चुट्टिन नि बेर छैन।
अँ भने कस्तो लागिरहेछ त?
हामीलाई एकदम रमाइलो भइरहेछ।
रमाइलो भइरहेको छ। डाउन टु अर्थ भयो अरे तपाईँ, डाउन टु तल खस्दियो अरे।
अनि त्यो अहिले हाल
म त थाहा नै भएन क्या लडेको त, म त सर्र आएँ।
कहाँ तिमी आफ्नै सुटमा त्यो उयो गर्दै गइरहेको थियौ। हामी अब
हामी पनि झन्डै झन्डै है।
दाइ त ल ल ल ल ल भने फ्लाट्टै लडिरह्यो।
मिगेन ब्रो र मेरो दुइटैको खुट्टा पुगिहाल्यो भुइँमै, चारवटा
तर यार सुरेन
अनि तर हामी त्यो हल्का लडेर हल्का स्वाट्ट सुतेका सुताएको।
खुट्टा टेक्यो हामीले त। ए
दाइ र म भएको त पुरै चुटिन्थ्यो होला।
कहाँ त्यो थामेन भने त जान्थ्यो नि होइन।
अँ
यसले फरक पार्छ कि आनन्द यार।
अब के गर्नु, जेले फरक पारे पनि लडिसक्यो, अब छोडिदिउँ।
कस्तो दामी देखाएको भने
मेरो चाहिँ केही भएन, तिनको चाहिँ त्यहाँ खुट्टा उयो भयो होइन।
आनन्दले लड्यो।
मेरो चाहिँ खासै केही
हिल्लै हिलो भयो केटो।
अहिले चाहिँ हामी लोकेसनमा आइसकेका छौँ। अनि यहाँ पुल तरेर त्यसपछि दाइ चाहिँ यता गिटार बजाउँदै हुनुहुन्छ। अनि त्यहाँ चाहिँ फोटोग्राफ चलिरहेको छ, फोटोग्राफ।
हेलो गाइज, अब फेरि हामी चाहिँ लोकेसन हन्टिङ हाम्रो सकिसक्यो, सुट लोकेसनहरू कन्फर्म भइसक्यो। अब we are heading back to हाम्रो ठाउँ।
त्यो निकाल्नु पर्छ।
अनि आज वेदर यस्तो दामी छ, यस्तो ग्लुमी छ, यस्तो दामी छ।
त्यहाँ एउटा बटन हुन्छ नि, त्यहाँ बटन थिच्यो भने त्यहाँ पछाडि पखेटा निस्किन्छ अनि उड्छ।
तेरो गफ ऊ यता
मिगेन दाइले चाहिँ अब
यस्तो अरे क्या, यहाँ हेर्नु
स्कुटर कुदाउन थालिरहनु भएको छ।
उडाइदियो अरे क्या मिगेन। बाटो हटाउन
भिडियो खिचेको
भिडियो खिचे हो
के खिचेको अँ दाइ त्यहाँ बाख्रा।
खै त बोलेको खै त,
हामी अब के भन्ने ओ ए अँ अघि भने जस्तो जाउँ न हामी।
कमेन्ट्री गर्नुपर्ने हुन्छ। अब अनन्त र मिगेन अघि बढ्दै, बादलको पानीको प्रहार पनि अघि बढ्दै, तपाईँहरू देख्नुहुन्छ भने चारैतिर सुन्दर सुन्दर
पऱ्यो भने इनर्जी रिस्टोर हुन्छ।
के गर्ने हो।
मुखमा कुला गरेर थाल्यो।
ए one lunch new thing every day. ल अब बाँकी रहल भाग मिगेन दाईको हातमा सुम्पिँदै बोल्नु।
हजुर
अब बोल्नु
ए ल निभ्यो त म
म
बोल्नु न,
मेरो हातमा त परेकै निप्छ त।
बोल्नु न।
त भेट पाएका होला भनेर सम्झा त। अब यतिकै पानी गइरहेको छ।
अब हामी के भन्ने ल।
केही भयो कि भएन? पछाडि कोही केही भयो कि भएन?
किन अघिको पछाडि फेरि पछाडि क्या तपाईँ?
खुट्टा गोरा माथि नआएर भने यार के अचम्म भयो।
कुतेले के भन्छ, भित्रबाट गएको रहेछ क्या, भित्रबाट गएको रहेछ।
ए त्यहाँ त लेउ लेउ रहेछ नि त।
त्यो भित्रबाट गएर सुरु त
दामै छ क्या, यसरी तान्छु होइन, आएको नि भाइ दाइ माथि आउनु न माथि आउनु न भन्छ होइन, मान्छे खुट्टा त्यहाँ तल गएर आएको छैन होइन, कहाँ चाहिँ माथि आउनु क्या।
मै चिप्लेको छु नि, दाइ चिप्लिदिएको।
म त चिप्लिदिएर आयो, म पनि यस्तो सर
सिरिलले कहाँ मलाई दाइ कहाँ तपाईँ कहाँ खुट्टा तल उयो गरेर राखे कहाँ दाइ पनि भनेर यसो अगाडि बढ्यो त्यो पनि सर गरेर यस्तो क्या दुईजना
म त सर स्लाइड हान्ने।
नरुनुहोस्, हामी फेरि भेट्नेछौँ। ल Megan bro,
by.
see you soon. आगमन लागिसकेको छ, म पनि गएँ। ल गएन, आन्टीलाई जय मसी भनिदिनु।
आउनु है भन्नु।
आन्टी म आज नभ्याउने भयो। हामी चाहिँ घर छेउ आइसकेको छौँ। राइड अति रमाइलो भयो, सब रमाइलो भयो। अब सुट छ 2-3 दिनपछि, त्योमा झन् रमाइलो हुन्छ। त्यति नै, फेरि भेटौँला।
त्यहाँ अनि उतै छोडिदियो क्या
प्रशान्तजी भेटिएको छ, आउनु नि तल।
लाचार अवस्थामा हो।
लाचार अवस्थामा प्रशान्तजी भेटिएको छ।